So hello everyone, a very good morning and namaste सबैजनालाई है, and welcome back to my channel. र आज भनेको चाहिँ म टक्क 5:30 बजे घरबाट निक्लिसकेको छु। सो आजको मेरो सोलो राइड हुनेछ कन्यामसम्म। So it's gonna be exciting ride है साथीहरू। केही देख्दिनँ म अगाडि फ्ल्यासले गर्दाखेरि। सो एकदम अन्धकार छ, अलिक उज्यालो भएपछि भेट्नुपर्छ साथीहरू। फेरि ठ्याक्क 9 किलोमिटर पार गरिसकेपछि चाहिँ म यहाँनिर ठ्याक्क 6 बजे जयपुर चोकमा आइपुगिसकेको छु र यताबाट म बुधबारे लाग्दैछु है साथीहरू। सो आजको वेदर भनेको चाहिँ एकदम धुम्म छ र सिर पानी परिरहेको अवस्था छ। सो केही छैन, पानी परे पनि अब भिज्दै नै हिँड्दैछु म। अब त्यस्तो हेभी परेको होइन, सिर थोपा थोपा परिरहेको छ होइन। सो एज you can see माथि पुरा कालो बादल छाइरहेछ, यता तल तल तुवालो लागेको जस्तो पनि देखिन्छ होइन। अब चाहिँ बल्ल छ्याङ्गै उज्यालो भयो होइन। अब भनेको चाहिँ म यहाँदेखि डाइरेक्ट भाइरल ट्रीमा गएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि आजको ब्रेकफास्ट भनेको चाहिँ जोर कलश इलाम गेट म्याक्स दाजुकोमा खाने विचार छ। लेट्स चाहिँ के हुन्छ। सो त्यही हो, धेरै वर्षदेखिको आफूले आफूलाई नै च्यालेन्ज गरिरहेको थिएँ कन्याम जान्छु एक दिन भनेर, तर खै के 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 नमिलेर यत्रो वर्ष जानु पाएको थिइनँ। सो आज भनेको चाहिँ दिपेश दाजु र मेरो चाहिँ मिरिक जाने प्लान थियो, तर यस्तो पानी झरीमा चाहिँ अब दाजुको स्वास्थ्यले पनि अलिकति साथ दिएन। हुन त मेरो स्वास्थ्य पनि राम्रो छैन, सन्चो सुन्दै हिँड्दैछु होइन, यस्तो रुगा लागेको जस्तो भइरहेछ है। सो त्यही पनि अब मैले अब धेरै क्यान्सल गर्नु हुँदैन भनेर चाहिँ आज लागि परेको छु। कस्तो हुन्छ बाटोमा हेरौँ, नत्र भए आज दिपेश दाजु र मेरो चाहिँ मिरिक जाने प्लान थियो नि त, त्यो क्यान्सल भएकोले गर्दाखेरि चाहिँ म चाहिँ सोलो राइड कन्यामसम्म गर्न आँटेको छु। र अर्को कुरा चाहिँ म चाहिँ फुल प्रिपेयर भएर हिँडेको छु होइन। के प्रिपेयर भन्दाखेरि यदि अब गाह्रो साह्रो अथवा पानी पऱ्यो होइन र बस्नु पऱ्यो भने चाहिँ सबै प्रिपेयर भएर हिँडेको छु। एक सेट लुगा बोकेर हिँडेको छु, बस्नु पऱ्यो पनि नो प्रब्लम होइन, बस्नु पऱ्यो बसौँला भनेर नै हिँडेको हो। अदरवाइज सहज भयो भने चाहिँ म फर्किन्छु है। अब के हुन्छ, अब भरे कथाले के माग्छ त्यही हुन्छ है। सो अलराइट साथीहरू, stay tune. So at the moment I am at Viral Tree है। यतिखेर म टक्क भाइरल ट्रीमा रेस्ट गरिरहेको अवस्था छ। यता सनराइज हुँदैछ, एज you can C, क्या दामी है स्काईमा ओरेन्ज कलरको कलर। यता चिया बगान चट्टसँगले म यस्तो ठाउँमा चाहिँ यतिखेर रेस्ट गरिरहेको अवस्था छ। साइकल पर राखिरहेको छु, ब्याग पनि परै झुन्ड्याइदिएँ है। यहाँ चिया खाउँ भनेको दोकान खोलेको रहेनछ। अब अलिकति माथि हाफपेन्ट चोकतिर गएर खान्छु चिया। पछाडि भेस्ट लुथुर्कै भिजिसकेको छ ब्यागले बोकेर हो है। अब यो नखोलौँ किन भन्दाखेरि अब यो ज्याकेट खोल्ने लाउने गऱ्यो भने चिसो गडिने सम्भावना बेसी हुन्छ। त्यही पनि मलाई त्यसै पनि मलाई अलरेडी चिसो गडिसकेको अवस्था। ठिक छ साथीहरू, मौसमले आज साथ दिएको भन्नुपर्छ यतिको, किनभने घाम झुल्किसकेको छ। पानीले तनाव दिन्छ भन्ने चाहिँ मलाई डर लागिरहेको थियो है। सो अनि अर्को कुरा चाहिँ मैले सुषमालाई कन्याम जान्छु नभनिकन आएको छु, किनभने बेसी ल्याङ ल्याङ गर्छ नि त होइन। सो जोर कलश म्याक्स दाजुको सम्म चाहिँ जान्छु भन्ने कुरा चाहिँ उसलाई थाहा छ, किनभने हिजो फोनमा गफ गरिरहेको सुनिरहेको थियो। तर म कन्याम जाँदैछु भन्ने कुरा चाहिँ उसलाई थाहा छैन। त्यसमाथि पनि यदि फर्किनु भ्याइनँ अथवा साह्रो गाह्रो पऱ्यो पानी पऱ्यो भने चाहिँ म कन्याममै बस्छु भनेर लुगासुगा पनि एक सेट बोकेर रेडी भएर गएको छु। त्यो कुरा त झन् उसलाई थाहै छैन होइन। सो के हुन्छ हेरौँ, अहिले नै फाइनल डिसिजन नलिइहालौँ, फर्किन्छु कि बस्छु कि है, पुग्नु सक्छु या सक्दिनँ है। सो सबै कुरा छ। सबैलाई ब्याग मेरो यहाँ झुन्डिरहेछ भने साइकल चाहिँ पर छ। यहाँ चिया खाने विचार थियो तर हेर्नु नि छैन रहेछ, खुलेकै रहेनछ। सलट त्यहाँ माथि हाफपेन्ट चोकतिर गएर भेटौँ है त। सो यतिखेर चाहिँ म ठ्याक्क यो नेपालकै तेस्रो लामो झुलुङ्गे पुल, यो बुद्ध शान्ति गाउँपालिकामा पर्छ है, यो जाने बाटोमा म बसिरहेको छु यहाँ। सो अहिलेसम्म भनेको चाहिँ घरबाट निक्लिकन मैले एक थोपा पानी पनि खाएको छैन होइन। सो यहाँनिर चाहिँ म चिया खानु आँटिरहेको छु, टक्क लगाएर यहाँ पानी सानी पनि खाइहालौँ है। सो इलेक्सनमा भेट्दै गरौँ ल साथीहरू। यहाँनिर चाहिँ दुध बिक्री हुँदो रहेछ। यो कसरी लिटर पर्छ दाजु यहाँको दुध?
यहाँको फ्याट हेरी हेरी हुन्छ।
यो चाहिँ कसरी लिटर?
70देखि उँधो।
70देखि उँभो उँधो चाहिँ ए 70 पनि नपर्दो रहेछ। यहाँनिर पुरै यो के को दुध हो यो?
गाईको हो कि भैँसीको?
गाईको।
गाईको। ल,
प्रायः सबै गाईकै आउँछ यहाँ।
यहाँ भैँसीको कसैले ल्याउँदैन।
ल्याउँदैन है। गाईको पनि कस्तो बाक्लो छ फेरि।
गाईको बाक्लो छ नि भन्नु।
यो मधेसको भैँसी जतिकै बाक्लो छ यहाँ गाईको। यो चाहिँ इलामको प्योर यो दुध हो यो। अब यही प्योर दुधको चिया खानु गइरहेको छु म चाहिँ यहाँनिर बसेर टक्क।
झन् भिडभाड भएको बेलामा
सरलाई यहाँ चिया पनि रेडी भइसकेको छ। दाजु यो मेरो चिया हो?
तपाईँको
ओके ल, इलामको बाक्लो दुधको चिया खाइदिउँ।
5 लिटर। इलाम होइन, यो त झापै पर्छ।
यो त झापै पऱ्यो, यो दुध त इलामबाट आयो होला नि त माथिबाट।
होइन, झापाकै।
ए झापैकै हो? ए ल, यो पनि पहाडको दुध हो नि त। टक्क त्यहाँ प्योर दुधको चिया है त साथीहरू। ल
यहाँ त तुरुक्क पानी हाल्यो भने त्यहाँ पानी हालेको भनेर देखाइहाल्छ। अनि
गाई पाल्ने मान्छेहरू चाहिँ इलामकै ल्याएको छन्, भात पकाउने गाई पाल्ने।
ए गाई पाल्ने चाहिँ इलामकै हो। ल दुध बेच्ने चाहिँ झापाको।
उनीहरू पनि झापैको भयो, यहीँको नागरिकता बनाइदिएको।
ए यताबाट भने चाहिँ त्यो टावर जान्छ, भ्यू पोइन्ट होइन। र यहाँबाट तल डाउन हिल चाहिँ राम्रो बाटो छ। ल अब यहाँबाट चिया खाएर लाग्यो। ल दाजु हस् लाग्यो है त। यहाँ चाहिँ दुध मजाको प्योर पाउँदो रहेछ गाईको। अब झुलुङ्गे पुल जाने बाटोबाट चाहिँ अब फेरि माथि उकालो लाग्नु पर्यो। अब let's see कति टाइम लाग्छ मलाई। ल आज यहाँ दुध दामी देखेर चिया खानु मन लागेको थियो। दुध बाहेक चाहिँ केही के अरे चिया बाहेक चाहिँ केही खाइनँ। टक्क एक कप चिया र अलिकति पानी खाएर हिँडेको छु। सो let's see अब इलाम गेटमा अन्डा किन्नुपर्ने छ। म्याक्स दाजुकोमा अन्डा छैन अरे। अब त्यहाँबाट 4-5 वटा अन्डा लिएर जाउँ। अनि म्याक्स दाजु र म बसेर अन्डा सन्डा खाउँ। अब अलिकति के छ त्यहाँनिर नास्ता बनाएर खाउँ, चौचौ चौचौ चना सना के छ। अनि त्यसपछि आरामले लाग्नुपर्छ कन्यामतर्फ। पानी पर्छ भनेर तनाव लागिरहेको थियो तर मजाले घाम लाग्दियो। झुलुङ्गे पुल जाने बाटो यो नेपालकै तेस्रो लामो झुलुङ्गे पुल हो यो, बुद्ध शान्तिमा स्थित है। र यो ठाउँको चाहिँ पहिलो लामो झुलुङ्गे पुल हो यो, प्रदेशको चाहिँ पहिलो हो यो। साथीहरू उकालोमा भिडियो बनाएर खासै काम देला जस्तो चाहिँ मलाई लागेन, किन भन्दाखेरि अब पेलाइ भनेको यति नै हो, योभन्दा पेल्नु चाहिँ गाह्रै हुन्छ मलाई होइन। अब अहिले नास्ता सास्ता खाएर एनर्जी आयो भने अलग कुरा हो। अब भनेको बोल्दाखेरि भनेको चाहिँ लास्टै छ्या छ्या हुने क्या, बोल्नै नसकिने पेल्नै नसकिने, अनि भिडियो बनाएर चाहिँ काम छैन। सो यसरी नै ठाउँ ठाउँमा भेट्दै गर्नुपर्छ साथीहरू है। भिडियो पनि लामो हुन्छ बाटोभरि लिँदा। सो कन्याम इलाम भनेको चाहिँ यो पूर्वकै एउटा रमणीय ठाउँ हो है। एकदम चिया बगान चियाबारीले एकदम भरिएको ठाउँ, एकदम सुन्दरताले भरिएको ठाउँ भनौँ न, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो Ilam. The queen of eastern Nepal भन्छ है। त्यस्तै राम्रो ठाउँ भएकोले गर्दा आजको वेदर एकदम क्लियर छ। अब यदि भिडियोमा क्याप्चर हुन्छ भने चाहिँ माथि माथि डाँडा एकदम क्लियर छ, पानी पर्ने छाँटकाट केही देखिँदैन।
आरामले जान्छु है, जान्छु जान्छु आज कन्याम। अघि एकचोटि तल त मनोबल घटिसकेको थियो कि, फर्स्टैमा ठाडो उकालो परिदिन्छ क्या, फेरि डेन्जर उकालो परिदिन्छ। त्यो उकालो काटिसकेपछि चाहिँ हट यहीँ त यस्तो भइयो, अब जानु सकिला कि कन्याम भन्ने फिल हुन्छ। र सकिन्छ अब म्याक्स दाजुकोमा गएर एक घन्टा रेस्ट गर्छु, आनन्दले बस्छु एक घन्टा चाहिँ। पछाडि साइकलभन्दा स्लो चाहिँ ट्रक आउँदैछ है। यो चाह्यो भने यो ट्रकले जित्नु सकिन्छ नि, तर अब एनर्जी एकैछिनमा लस नगरौँ, दिनभरि कुदाउनै छ भनेर चाहिँ बिस्तारै हिँडेको हो। यतिखेर म मोती डाँडा आइपुगिसकेको छु होइन। यो चाहिँ झापा जिल्ला नै पर्छ। अब अलिकति 2-3 किलोमिटर माथिदेखि चाहिँ इलाम जिल्ला पर्छ है। अब बबाल ठाडो उकालो आउँदैछ। आजको मिरिकको टुर क्यान्सल भयो, अदरवाइज वेदर चाहिँ दामी थियो, बेस्ट वेदर थियो नि आजको। न घाम चर्को, न जाडो, न पानी। चल साथीहरू, भिडियो लामो हुन्छ, एकछिनमा भेटौँ है। सो साथीहरू, तनाव चाहिँ मलाई के भइरहेछ भने यो 1 र 2 चाहिँ यो गियर चलिरहेछ न, खेरेर खेरेर गर्दैछ। अहिले जुन ठाउँमा यो गियर छ नि त्यो ठाउँ र त्योभन्दा माथि चलिरहेको छैन, योभन्दा मुनि मुनि मात्रै चलिरहेछ। त्यो भएर चाहिँ अब मलाई उकालोमा लास्टै तनाव हुनेवाला छ। सो त्यही भएर हार्ड गियरमा कुदाइरहेको छु होइन। लगभग लगभग आधी किलोमिटर जति त म यसरी हिँडी नै सक्यो होइन। अब त्यो माथिल्लो सेकेन्ड गियरमा ख्यारेर ख्यारेर गर्छ, अनि अब टाइट गियरमा त उकालो चलाउनै सकिँदैन। अब चाहिँ के भएको हो, अब कहिलेकाहीँ त्यो साइकल एकछिनमा आफै बन्छ क्या। गियर अलिकति ट्युनिङ गरेर ल्याउनु पर्ने थियो रहेछ, म त चल्छ होला भनेर त्यतिकै छोडिदिएँ। त्यही हो, अब म अलिकति इलाम गेटभन्दा मुनि छु है। अब त्यो टर्निङ पछि चाहिँ इलाम जिल्ला पनि छुइहाल्छ। अनि बाई the way Max दाजुलाई पनि थाहा छैन क्या म कन्याम हिँडेको भनेर। म्याक्स दाजुले चाहिँ त्यही म्याक्स दाजुकोसम्म इलाम गेटसम्म मात्रै आएको भनेर ठानिरहनु भएको छ अहिलेसम्म। सो अब गएर म त्यहाँ गएर मात्रै म भन्छु। अहिलेसम्म चाहिँ म्याक्स दाजुले म कन्याम जाँदैछु भन्ने कुरा चाहिँ थाहा छैन। अब यही पाराले हो भने चाहिँ कन्याम त पुग्छु क्या हो साथीहरू। म गियरै ख्यारेर ख्यारेर गर्दो रहेछ। तर एउटा कुरामा चाहिँ म के ढुक्क छु भने चाहिँ जति उकालो यो इलाम गेटसम्म छ नि, त्यसपछि चाहिँ यति ठाडो चाहिँ छैन क्या। त्यसपछि चाहिँ बिस्तारै हल्का चटचट टर्निङ होइन, पछाडि हेर्नु न उकालो यस्तो छ, यो ठाडोको ठाडै ठाडोको ठाडै छ क्या। अब इलाम गेटपछि त टर्निङ सुरु हुन्छ नि त, अनि टर्निङमा त चट चट मजा पनि आउँछ। यस्तो ठाडै उकालो आउनुलाई चाहिँ नि झ्याउै लाग्दो हुन्छ है। सो let's चाहिँ साथीहरू हेर्दै गर्नु है, अब म कन्यामसम्म पुग्नु सक्छु सक्दिनँ है। यो मेरो 2-3 वर्ष अगाडिदेखिको रहर पनि थियो भनौँ न, एक दिन म कुदाएरै कन्याम पुग्छु भनेर होइन। त्यही हो, अब जसरी भए पनि आज चाहिँ पुग्छु नै भन्ने मलाई लागेको छ। तर पनि बिच बिचमा एक्लै भएपछि कस्तो कस्तो कुरा मनमा खेल्दो रहेछ भने एकचोटि जाउँ जस्तो लाग्छ, एकचोटि गिभअप गरिदिउँ जस्तो लाग्छ, यहीँ रमाइलो गरेर बसौँ न जस्तो पनि लाग्छ होइन। सो एक्लै हुँदा चाहिँ धेरै किसिमको क्या मनमा कुरा घुम्सेको खेलेको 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 खेलेकै टाइपको हुने। तर साथी भएको भए एक्लै अर्कोलाई अलिकति प्रोत्साहन दिन्थ्यो नि त होइन, मनोबल थपिदिन्थ्यो, आँट दिन्थ्यो, इन्करेजमेन्ट दिन्थ्यो होइन। अनि साथीको इन्करेजमेन्टले गर्दाखेरि अगाडि बढ्नु सजिलो हुन्थ्यो। अब एक्लै हुँदाखेरि एकछिन गिभअप गर्छु, त्यहाँ गएर मस्त बस्छु खान्छु होइन, त्यस्तो सोचिन्छ भने एकछिनमा चाहिँ होइन, मैले सुरु त गरिसकेँ त्यत्रो वर्षदेखिको मेरो कल्पना होइन, मेरो एम टार्गेट, यसलाई त्यसो खेर जानु दिनु हुँदैन सुरु गरेपछि भन्ने हुन्छ। अब let's see, मेरो इन्टेन्सन चाहिँ के थियो भने म कसलाई पनि भेट्दिनँ बाटोमा भन्ने थियो क्या।
अब किन भन्दाखेरि चाहिँ एटलिस्ट एक दिन 24 आवर चाहिँ म एक्लै बसेर बिताउन चाहन्छु भन्ने मलाई लागेको थियो नि त। सो फोन कल पनि रिसिभ गर्दिनँ भन्दै थियो, तर अब फोन कल रिसिभ नगर्दाखेरि अलिकति अड होला कि भनेर मैले एक दुईजनाको फोन कल रिसिभ गरिहालेँ। एकचोटि म्याक्स दालाई पनि भेटिहाल्छु। म्याक्स दालाई भेटेपछि चाहिँ I'm sure अलिकति उहाँले मलाई इन्करेजमेन्ट चाहिँ गर्नुहुन्छ नै। अब let's see के हुन्छ। मैले एउटा कल्पना गरेको छु, अब सोचिरहेको छु भनौँ न एउटा कुरा, गएर म्याक्स दाजुसँग कुरा गर्छु। अहिले हातै गल्यो क्या यो मोबाइल उठाएर। सर साथीहरू, यो टर्निङ पछि चाहिँ इलाम जिल्ला छुन्छ है त। अब म्याक्स दाजुसँग गएर डाइरेक्ट कन्याम जाँदैछु भनौँ, कस्तो रियाक्सन हुन्छ। ल साथीहरू, माथि पुगेर भेटौँ ल है त। Let's go. ए यस्तो गर्छ क्या, टप गियरमा खराक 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 गर्छ अनि आफै गियर चिप्लिरहन्छ। ऊ कडा कडा कुडुक गर्छ। सर साथीहरू, यो खोल्सादेखि चाहिँ अब हामी इलाम जिल्लाको भूमिमा टेक्यौँ है त। हामीले झापा जिल्लालाई पछाडि छोडिदियौँ, अब हामी अलरेडी इलाम जिल्लाको बाटोमा छौँ। एकदम सेकेन्ड गियरमा चलिरहेको छैन। यो डुडेर फेरेको मैले 5-6 महिना भइसक्यो, फर्स्ट दिनदेखि नै सपोर्ट गरिरहेको छैन क्या। ऊ आफै सर्दिन्छ 9 नम्बरमा। 9 नम्बर भनेको मुनिबाट माथिबाट 2 नम्बर, 1/10 सेटअपमा कुदाइरहेको छु। अब यो 2 नम्बरमा चलेन भने चाहिँ म कन्याम पुग्नु सक्दिनँ। ऊ यसरी सर्दिन्छ गियर, थाहै हुँदैन क्या, बनाएको ठाउँमा चेक गर्नु सकिँदैन। अब यसरी राइडमा चेक गर्दाखेरि के गर्नु, राइडै खल्लो भइदिन्छ। ए आइज, मेरो साथी जान्छस् कन्यामसम्म, आइज आइज साथी हिँड कन्यामसम्म, आइज आइज। ल आउँदैन त यार। ओ कन्याम जाने हो कन्याम, आइज। पछि पछि आउँदैछ यो, बोलाउँदा चाहिँ आउँदैन। साथीहरू, फाइनली म जोर कलश, जसलाई चाहिँ इलाम गेट भन्छ, त्यहाँ पनि म आइपुगिसकेको छु। सो यहाँनिर गेट देख्न सक्नुहुन्छ र मैले यहाँबाट चाहिँ अन्डा लानुपर्ने हुन्छ। म्याक्स दाजुले अन्डा छैन भन्दै हुनुहुन्थ्यो, तर के गर्नु हो, अन्डा लिनु पनि झ्याउ लाग्यो। ए माथि चौचो सोचो जे छ त्यही खाउँ, अन्डा लग्यो बेकारमा फुटी मात्रै दियो भने के गर्नु। यस फोन आयो, ल म्याक्स दाजुको फोन आएछ। यस दाजु, म यो जोर कलश कटेँ, कुदाउँदैछु। यो अन्डा बोक्नु चाहिँ झ्याउ लाग्यो, रोक्नै झ्याउ लाग्यो कि के छ त्यहाँ काचाकुचो खाउँला नि, फुट्यो भने भनेर टेन्सन भयो क्या। ओके दाजु ल, ए उसिनेकै बोक्दा पनि त हुन्थ्यो होला नि त है, तर पनि ए अर्काकोमा उसिनेको के बोक्नु। टेरिका भगवान्, लास्टै तनाव दियो गियरले। टेरिका कस्तरी के भयो यस्तो गियर यार, लास्टै तनाव दिइरहेछ, सरेको सरेको गर्छ। ए उता साला थाकिरहेको बेला पनि भुक्छ, कस्तो रिस उठ्छ नि साइकल यस्तो भयो भने नि।
यो बनाएको बेलामा अन the spot check गर्नु नसकेर हो क्या यस्तो भएको। अब बनाउनु त बनाइन्छ, तर बनाउँदा पर्फर्मेन्स कस्तो दिन्छ भन्ने कुरा थाहा हुँदैन। ए यसरी सर्दिन्छ गियर, अनि के कुदाइ भएर सेट लास्टै तनाव। जहिले मेरो राइडमा चाहिँ नि गियरको प्रब्लम भएकै हुन्छ क्या। आजसम्म आनन्दको राइड गर्नु पाएकै छैन। कि ब्याङ्क गियर आफै चेन्ज हुन्छ कि, चेन्ज हुन्छ सर्छ, अरू तल कहीँ केही भएको छैन। माथिको सेकेन्ड नम्बर गियरमा, फर्स्ट नम्बरमा त कुदाउनै पाएको छुइनँ। अब यसरी थर्डमा सार्यो भने चाहिँ हुँदैन, फेरि थर्डमा टाइट हुन्छ, के गर्ने, यसमा कुदाउनै सकिँदैन तल। हेत्तेरिका, यो एउटा साइकल चाहिँ मजाले बनाउनु पाए दामी हुन्थ्यो कि। अब यहाँनिर थर्ड नम्बरमा त आरामले कुद्छ नि, तर के गर्नु, खुट्टा दुखिहाल्छ। अब सेकेन्डमा सारेपछि ठ्याक्क खुटुक गर्नु थाल्छ नि, ए कामै दिँदैन। ऊ आफै चेन्ज भयो। सो अलराइट साथीहरू, अब म चाहिँ म्याक्स दाजुको नजिकै आइपुगेँ, ऊ त्यहाँ अगाडिको हो। तल तलको गियरमा त मरुन्जेल दुख्छ। यसो माथि हेर्न सक्नुहुन्छ है, हुस्सु मजाले आउँदैछ। यहाँ तलसम्म हुस्सु छ, घाम पनि लागिरहेछ, हुस्सु पनि आइरहेछ। लक्किली पानी परिरहेको छैन, मौसमले चाहिँ यतिको साथ दिएकै भन्नुपर्छ। So finally I am at Hotel Max Paradise. होटलभित्रै छिराइदिउँ कि हौ? दाजु, होटलभित्रै छिराइदिउँ कि हौ साइकललाई? गुड मर्निङ दाजु। ओए हेलमेट झन्डै ताने यार। हेट, मजा आयो यस आजको राइड।
हामी
सो दाजु के छ खबर?
धेरै पछि long time नसी, तर यहाँ चाहिँ होइन बस्नु
Long time no see. Good morning. एकदम अब यहाँ म्याक्स प्याराडाइजबाटको भ्यू भनेको चाहिँ यो किसिमको दामी छ है। सो यहाँ बस्नुको आनन्दै बेग्लै छ। गर्मी भयो। ल साथीहरू, अब टक्कसँगले कफी सफी खानुपर्छ, ट्याक्क है, रेस्ट गर्नुपर्छ अनि जानुपर्छ। अनि एउटा कुरा थाहा छ दाजु, एउटा सरप्राइज खोलिदिइहालौँ।
भन्नु त ल भनिदिनु।
म आज कहाँ जाँदैछु थाहा छ?
यहीँसम्म कि अझै माथि जाने
दाजुलाई थाहै छैन म कहाँ जाँदैछु भनेर। झोला हेरेर कहाँसम्म गएको जस्तो लाग्छ।
भनेपछि कन्याम हो क्या हो? आमामा
आज कन्यामलाई टार्गेट हानेको
सल्लाह भएन त हौ अनि।
सरप्राइज दिउँ भनेर, भ्लगमा हेर्नु न त तलदेखि सरप्राइज दिउँ भनेर आएको क्या।
आमा
अब आज दाजुले सरप्राइज पाउनुभयो, अब दाजुसँग म यसो हल्का आइडिया लिनुपर्ने छ।
ल बधाई छ।
ल thank you दाजु। ल साथीहरू एकछिनमा भेटौँ है त। ल हाम्रो ब्ल्याक कफी पनि रेडी भइसकेको छ। यता दाजु र मेरो गफ चल्दैछ। अब भरे बेलुका कन्याममा दाजुलाई पनि बोलाउने कुरा चल्दैछ। Let's see के हुन्छ, भरे नै थाहा हुन्छ होइन दाजु? आउने होइन त?
हेरौँ कोसिस गरौँ, अब छैन होटलमा मान्छे,
अब यसो मिलाएर आउनु पऱ्यो नि त भाइलाई राखेर भयो भने।
भाइहरू सबै फेरि काटाउनु छ।
यहाँ तपाईँ एक्लै?
एक्लै हो त, त्यही र त
बाफ्रे,
खतरा होइन त अनि।
एक्लै भ्याउनुहुन्छ अनि? मान्नुपर्ने रहेछ तपाईँलाई। भेष पुरा नित्रुकै भिजिरहेछ।
ल दाजु यति मोटो ज्याकेट लाएर बसिरहनु भएको छ यहाँनिर, हुसु वरिपरि रमाइलो सजियोस् जिन्दगी, होइन दाजु?
ठिक छ, ठिक छ, दामी छ।
ल ओहो, हुसुले त छ्याप्पै ढाकिदियो नि त हो। अनि सबै यता ज्याकेट र टी सर्ट चाहिँ भिजेर, पसिनाले भिजेर पुरा सुकाइरहेको छु। यो सुक्ने स्थितिमा चाहिँ छैन है। सो मैले टी सर्ट चेन्ज गरिसकेको छु, अलिकति चिसो नलागोस् भनेर। अनि टक्कसँगले यता हुसुले चाहिँ आज जाडो बनाउँछ जस्तो लागिरहेछ। आजको हाम्रो ब्रेकफास्ट चट बफ थुक्पा, यता हाम्रो म्याक्स दाजुले बनाउनु भएको। टक्क दुईजना हामी बफ थुक्पामा आज हामी ब्रेकफास्ट मनाउँदैछौँ।
सुरु गरेँ है मैले।
ल दाजु ल सुरु गरौँ। सो हेलो साथीहरू, नास्ता सास्ता टन्न खाइसक्यो होइन। अब दिन उग्रेको छैन। अब भनेको चाहिँ म यहाँबाट कन्यामतर्फ हिँड्दैछु र यो भिडियोलाई चाहिँ पार्ट 1 भनेर इन्ड गरिदिउँ मलाई यहीँ नै। अब भनेको चाहिँ यहाँबाट स्टार्ट गरेको चाहिँ पार्ट 2मा भेट्नुपर्छ है त फेरि। ल see you guys in part 2।